जुन जुन पार्टीले चाहिँ हाली मुहाली गरिरहेको छ, यो देशमा राजनीति गर्न सजिलो छैन साथीहरू। मिसन 84 रासोपाको हो, त्यसलाई प्रचार अरूले गरिरहेका छन्। धनगढीबाट भएको मिसन 84, त्यसकारणले यसमा कसैले क्लेम गर्छ भने उसलाई लाज लागोस्, उसलाई लाज लागोस्, उसलाई चाहिँ ऊ आफू अपमानित भएको महसुस गरोस्। यो रासोपाको अभियान हो, रासोपाले बोलेको शब्द हो, रासोपाले यसमा प्रमाणित गरेर देखाउनेछ।
व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हामीले तय गर्नुपर्ने मार्गचित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने शासकीय स्वरूप कस्तो हुन्छ भनेर त्यसमा धेरै कुरा खुला गरिएको छ।
न यहाँ बस्न सजिलो छ, न व्यवसाय गर्न सजिलो छ, न यहाँ शिक्षा लिन सजिलो छ, न यहाँ स्वास्थ्य क्षेत्रमा सजिलो छ, न त राजनीति गर्न सजिलो छ। यहाँ असजिलो नै असजिलोको अवस्था बनाएर केहीले हालीमुहाली गरिरहेको ठाउँमा हामी आएको हुनाले हामीलाई कठिन छ।
र राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि जिम्मेवारी लिँदै गर्दाखेरि शासकीय स्वरूपमा पनि परिवर्तन गरेर सुधार गरेर व्यवस्थाभित्रै अवस्था सुधार गर्ने मात्र कुरा होइन, व्यवस्थाभित्रै व्यवस्थालाई सुधार गर्ने मात्रै काम गर्छ भनेर जनतामा विश्वास जगाउन सकिन्छ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो भन्ने कुराको टुङ्गो लगाउँदै गर्दाखेरि कम्तीमा पालिका तहमा साथीहरू त्यो राजनीतिक संवाद गर्नुभयो।
यो बिहानको अभिवादन टक्राउन चाहन्छु। नमस्कार। पूर्ववक्ताहरूले पनि बोलिसक्नु भएको छ, मान्य तोसीमाजी हुनुहुन्छ, उहाँले पनि आज उहाँले हामीलाई स्वागत पनि गरिराख्नु भएको छ ललितपुरमा। त्यस कारणले पक्कै पनि उहाँले धेरै कुराहरू राख्नु नै हुन्छ। केही मुद्दाहरू मात्रै राखौँ, दुई चारवटा। यो प्रवक्ताज्यूहरूले भनेको कुरा र यहाँहरूलाई के लागेका जिज्ञासा पनि होला कि भनेर मैले तयार गरेको छु। यो अहिले पछिल्लो समय चाहिँ हामी कटुवाल कराउने पुस्ताबाट स्मार्टफोन र जेनजी पुस्ता, अल्फा पुस्तामा आइसक्यौँ भन्ने बहस चलिरहेको छ बजारमा। त्यसकारणले यो भिड भएन, ठुलो सङ्ख्यामा हाम्रो उपस्थित भएन भनेर हामीले त्यतातिर बहस लानु हुँदैन। म एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। यो हामीले कहिलेकाहीँ के सुन्ने गरेका थियौँ भने हामी हुर्कँदै गर्दाखेरि चाहिँ ठुलो भुँडी भएको मान्छे मात्रै साउजी हुने, अनि ठुलो भुँडी भएको मान्छे मात्रै नेता हुने, त्यो सुनेका थियौँ हामीले। हामीलाई कता कता सायद त्यही दिनको याद आएको हुनसक्छ। म 2079 सालमा पार्टी स्थापना गर्दै गर्दा तपाईँहरूको नेताहरू चाहिँ खोइ को हो भनेर सोध्नुहुन्थ्यो साथीहरूले। अनि म त्यो सोध्ने साथीलाई प्रश्न गर्थेँ, त्यसो भने मैले नाम त नलिउँ, नाम लियो भने तपाईँहरू अलिक बढी हाँस्नुहुन्छ, धेरै नहसाउँ होइन। अनि मैले फलानु मान्छेलाई ल्याइदिए हुन्छ भने चाहिँ ओ नो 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 उहाँलाई त हुँदैन भन्नु। अनि तपाईँले चिनेको नेतै त्यही हो, मैले नाम ठ्याक्क भन्ने बित्तिकै चिन्नुभयो, त्यो चिनेको नेतालाई ल्याउने बित्तिकै त हाम्रो पार्टी बन्दैन। त्यसैले हाम्रो पार्टी बन्ने भनेकै यस्तै नेताहरूबाट हो र यस्तै क्षमतावान मान्छेहरूबाट। साथीहरूले त्यस कारणले चाहिँ यो कुरामा अल्मलिनु हुँदैन। तपाईँको हामी उन्नत जातको बिउ हो भनेर बुझ्नु पऱ्यो क्या साथीहरू। उन्नत जातको बिउ, नेपाली उखान छ, भनाइ छ, मानो रोपेर मुरी फलाउँ। हामी मानो रोपेर मुरी फलाउने अभियान लिएर आएका राजनीतिक दलका नेताहरू हौँ। त्यस कारणले हामी भिडमा अनि हामी ठुलो समूह भएन भनेर आत्तिनुपर्ने अवस्था होइन। हामी त यसरी राजनीति गर्नुपर्ने छ, बिना कुनै आधार, बिना कुनै कमी कमजोरी, बिना कुनै अपराध एउटा अभियानको लिडरलाई जेलमा सडाउने कोसिस गरेका छन्। ती जेलमा बसेको हरेक मिनेटको, हरेक सेकेन्डको चाहिँ हिसाब किताब यिनीहरूसँग गरेर यो देश निर्माण गरेरै छाड्ने त्यो चाहिँ प्रतिबद्धता हामीसँग हुनुपर्छ। त्यसकारणले आज पार्टी सभापति रवि लामिछाने आफूले कुनै गल्ती गरेर जेल बसिरहेको छैन। आज कुनै गल्ती गरेर तपाईँको पूर्वपक्षको लागि थुनामा बसिरहेको छैन। यो देश समृद्ध बनाउनको लागि, जनताको जनजीविकाको जीवनस्तर उकास्नको लागि र तपाईँ हामीसँग संसारभरि रहेका नेपालीहरूले गरेको आशामा एउटा किरण बनेर आउनको लागि त्यो कस्टडीमा बसेर उहाँले तपाईँ हाम्रो तयारी, तपाईँ हाम्रो क्षमता हेरिराख्नु भएको छ साथीहरू। उहाँ किन कमजोर हुनुहुन्न, उहाँ किन बाहिर आउँदै गर्दाखेरि झन् हृष्टपुष्ट हुनुहुन्छ भने त्यो तपाईँ हामीप्रतिको विश्वास हो। त्यस कारणले त्यो विश्वास हामीबाट गुम्नु हुँदैन। त्यस कारणले म आज यो कार्यक्रम जुन हामी अधिवेशन गर्दैछौँ त्यहाँबाट निर्वाचन हुने साथीहरूलाई शुभकामना त दिन सक्छु, तर बधाई अहिले दिइहाल्न सक्दिनँ। मलाई हेर्नु छ उहाँहरूले कसरी काम गर्नुहुनेछ। उहाँहरूले काम गरिसके पछाडि बधाई मात्रै किन, म अँगालो मारेर उहाँहरूलाई आफ्नो अँगालोमा राख्न चाहन्छु।
त्यसकारणले राजनीति गर्नु, त्यसो पनि हाम्रो अहिलेको देशमा अहिले जसले नेतृत्व गरिरहेको छ, जुन जुन पार्टीले चाहिँ हाली मुहाली गरिरहेको छ, यो देशमा राजनीति गर्न सजिलो छैन साथीहरू। सजिलो नभएर धेरै मान्छेहरू, युवाहरू न यहाँ बस्न सजिलो छ, न व्यवसाय गर्न सजिलो छ, न यहाँ शिक्षा लिन सजिलो छ, न यहाँ स्वास्थ्य क्षेत्रमा सजिलो छ, न त राजनीति गर्न सजिलो छ। त्यसकारणले यहाँ असजिलो नै असजिलोको अवस्था बनाएर केहीले हालीमुहाली गरिरहेको ठाउँमा हामी आएको हुनाले हामीलाई कठिन छ। तर संसारमा यस्तो इतिहास त्यसले मात्रै लेख्छ जसले कठिन समयको पार गर्छ। त्यसकारणले यो कठिन समयको पार गर्ने अपर्च्युनिटी, यो एउटा सौभाग्य, नेपाललाई समृद्ध बनाउने, नेपाली जनताको जनजीविकालाई परिवर्तन गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने यस्तो मौका कुनै पुस्ताले पाउँदैन। हामीले भ्रष्टाचारको अन्त्य गराइसके पछाडि, सुशासन कायम गराइसके पछाडि अर्को पुस्ताले यस्तै राजनीति गर्न पाउँदैन। त्यसकारणले यो हाम्रो लागि हामी भाग्यमानी पुस्ता बन्छौँ, हामी इतिहासमा नाम लेखाउने पुस्ता बन्छौँ। त्यसकारणले तपाईँ हामीले अब बन्ने नेतृत्वहरूले वडामा काम गर्नुपर्नेछ, वडा यसरी बनाउनु पर्नेछ जसले गर्दा सँगैको अर्को वडाले त्यहाँबाट सिकोस् र ती वडा वडा बनेर पालिका बन्ने पर्नेछ, पालिका पालिका बनेर हाम्रो निर्वाचन क्षेत्र बन्नुपर्नेछ, त्यसै गरी जिल्ला प्रदेश हुँदै केन्द्र सङ्घ बन्नुपर्नेछ। त्यस कारणले हरेक नेताको, हाम्रो टोल टोलमा हुनुहुने हरेक नेताको जिम्मेवारी उत्तिकै छ। र म साथीहरूलाई भन्छु, तपाईँ र हामी अगाडि र पछाडि भएर हिँड्ने होइन र तपाईँहरूले त्यसरी कसैलाई बुझ्नु पनि पर्दैन। हामी सँगसँगै हिँडौँ साथी हो, सँगसँगै ठाउँमा पुगिन्छ, सँगसँगै यो देशको विकास हुन्छ, सँगसँगै तपाईँ हामी नेता बनिन्छ, सँगसँगै यो देशको जनताले सुशासन र भ्रष्टाचारको अन्त्य भएको देख्न पाउँछ। त्यस कारणले हामी सँगै छौँ, सँगै हिँड्नुपर्छ। र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, पार्टी सभापतिज्यूले तपाईँ हामीप्रति विश्वास गरेर तपाईँ हामीबाट त्यो एउटा इमान्दारिता नेतामा हुनुपर्ने जम्मा दुईटा गुण छ, अरू धेरै सोच्नु पर्दैन। एउटा हामीसँग इमान्दारिता हुनु पर्यो, अर्को हामीसँग लगनशीलता हुनु पर्यो। तपाईँको परिवार नबिगार्नुहोस्, तपाईँको व्यापार व्यवसाय नबिगार्नुहोस्, तपाईँको आफ्नो दैनिक जीवन नबिगारिकन राजनीति गरेर समाज परिवर्तन गर्न चाहने। तपाईँ आफै बिग्रिनु भयो भने समाज बनाउन सक्नु हुँदैन। त्यस कारणले म साथीहरूलाई आफ्नो व्यापार व्यवसाय, आफ्नो घर परिवार सबैलाई सम्हालेर बाँकी रहेको समय राजनीति गरेर समाज परिवर्तनको लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। र आज बन्ने यो समितिलाई म धेरै धेरै बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छु। र अर्को मिसन 84 को कुरा गर्नुभएको थियो। म यो मिसन 84 कसरी यो यसको स्टार्टिङ भयो, सुरुवात भयो, अलिकति आज भनिहालौँ एक मिनटमा। म धनगढी गएको थिएँ सुदूरपश्चिम, जति बेला मिसन 84 को सुरुवातको दिनको कुरा गर्दैछु। म धनगढी पुगेर हामी चाहिँ अर्को निर्वाचनमा कति सिट ल्यायो भने 2/3 बहुमत ल्याउन सकिन्छ भनेर सङ्घीय निर्वाचनमा भनेर हामी बहस गर्दै गर्दा 184 को कुरा गऱ्यौँ। त्यसपछि अर्को चुनाव कहिले आउँछ भनेर छलफल गर्दै गर्दा 2084 मा आउँछ, अब बिचमा कुनै घटना दुर्घटना नघटेमा भनेर कुरा गऱ्यौँ। भनेपछि यो 84 84 मिलेपछि ल हामी अब मिसन 84 सुरु गर्ने भनेर यो धनगढीबाट भएको मिसन 84। त्यस कारणले यसमा कसैले क्लेम गर्छ भने उसलाई लाज लागोस्, उसलाई लाज लागोस्, उसलाई चाहिँ उसले ऊ अब अपमानित भएको महसुस गरोस्। यो रासोपाको अभियान हो, रासोपाले बोलेको शब्द हो, रासोपाले यसमा प्रमाणित गरेर देखाउनेछ। र 84 पछाडि देश कसरी चलाउनुपर्छ, सुशासन कसरी कायम गर्नुपर्छ, भ्रष्टाचार कसरी अन्त्य गर्नुपर्छ र सरकार भनेको कस्तो हुनुपर्छ, त्यो दूर दराजको चाहिँ वडाको पालिकाको जनताले बुझ्ने गरी महसुस गर्ने गरी कस्तो सरकार चलाउनुपर्छ त्यो हामी सिकाउँछौँ, हामी देखाउँछौँ। त्यस कारणले त्यसको लागि हामी काम गर्नुपर्छ। त्यस कारणले मिसन 84 यसरी हो। अब राम्रो कुरा अरूले लिन मिल्छ, त्यसमा हामी गुनासो पनि नगरौँ। हाम्रो प्रचार प्रसार गरिराखेका छन् साथीहरूले, मिसन 84 रासोपाको हो, त्यसलाई प्रचार अरूले गरिरहेका छन्, हामी त्यसमै खुसी बनाउनु पर्छ, त्यसमा हामी दुखी हुनु पर्दैन। अर्को म अलिकति हाम्रो साथीहरूलाई जाँदा जाँदै हामी विरोध गरेर धेरै सुझाव दिएर अरूको मात्रै कुरा काटेर समयको बर्बाद गर्नुहुन्न है साथी। किन हामीलाई यति सुझाव आउँछ कि म त्यो सुझाव मात्रै पढ्न थालेँ भने 6 महिना बिदा पर्नुपर्छ। मलाई आएको सुझाव पढ्नका लागि समय मैले मागेँ भने 6 महिना बिदा बसेर पढ्नुपर्छ भने मैले त्यसलाई हेरेको छु, मेरो सचिवालयले हेरेको छ, पार्टीको सचिवालयले, केन्द्रले हेरेको छ, सबै सांसदज्यूहरूले, सबै केन्द्रीय सदस्यले हेरिराख्नु भएको छ। तर म बसेको वडा, म बसेको पालिका, म बसेको क्षेत्र चाहिँ मैले काम गरेको छु कि छैन, मैले अहिले जे सुझाव दिइरहेको छु त्यो सुझाव अनुसारको काम मेरो ठाउँमा चाहिँ भएको कि छैन, छ कि छैन, त्यो चाहिँ हेर्नुपर्छ। है साथीहरूलाई म यदि चाहिँ म सबै ठाउँमा यो यहाँको साथीहरूले मात्रै होइन, यो सुन्ने र देख्ने साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी विदेशमा बस्नुहुने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामीप्रति जुन ठुलो आशा र अपेक्षा छ, भरोसा छ, त्यस कारणले रासोपाले अब केही गर्छ। तिसौँ वर्ष अरू पार्टीहरू हेरियो, तर रासोपाले केही गर्छ र रासोपाले हामीले गर्ने ठाउँमा पुर्याउनु पर्छ एकचोटि, अनि मात्रै थाहा हुन्छ रासोपाले गर्छ कि गर्दैन। हामी पुगेका छैनौँ साथी हो। हामी दुई पटक गरेर 5 महिना मन्त्रालय, केही मन्त्रालय सम्हाल्दा पनि हामीले उत्कृष्ट काम गरेका छौँ। त्यो कुनै बेला त्यसको व्याख्या गरौँला, त्यो समयमा व्याख्या गरौँला। हामीले उत्कृष्ट काम गरेका छौँ। यो यानि कि हामीले केही नगरेको भए गलत केही गरेका छैनौँ। जसले मन्त्रालय छिरेको दिनदेखि अपराध सुरु गर्छ, हामी अपराध नगर्नका लागि भने हामीले चाहिँ र हामीले कर्मचारी साथीहरूसँग मिलेर उहाँहरूलाई सफल बनाउनलाई काम गरेका छौँ। त्यो विषयमा पछि व्याख्या गरौँला। तर विदेशमा बस्ने साथीहरूले जुन किसिमको अपेक्षा हामीहरूसँग गरिराख्नु भएको छ, हामीलाई चाहिँ एकचोटि त्यहाँ सरकार चलाउने वातावरण बनाइदिइसकेपछि यिनीहरूले आफ्नो क्षमता देखाउँछन् भनेर जुन विश्वास हामीसँग गरिराख्नु भएको छ, त्यस कारणले सबै हाम्रो गाउँ टोल वडाका साथीहरूले अहिले झन्डा बोकिहाल्नु पर्दैन। सबै सदस्य नभए नै फरक पर्दैन साथी हो। सबै साथीहरू बाहिर खुल्न चाहनु भएको छैन, खुल्न चाहनु भएको छैन भनेर मलाई साथीहरूले भन्नुभएको छ, केही फरक पर्दैन। उहाँहरूलाई नखुल्नलाई छुट छ साथी हो, हामी त्यसमा आत्तिनु पर्दैन। हामी हरेक वडामा 2 4 जना 5 जना 7 जना राम्रा साथीहरू हौँ र ती खुल्न नचाहने साथीहरूलाई यति मात्रै भनौँ, एकचोटि कुनै ड्राइभरले गाडी चलाउँछ भन्यो भने गाडी चलाएर हेर्न दिनुपर्छ, अनि मात्रै उसले राम्रो गाडी चलाउँछ कि चलाउँदैन थाहा हुन्छ। त्यस कारणले गाडी चलाउनै नदिकन राम्रो हो कि नराम्रो हो भनेर मूल्याङ्कन गर्न मिल्दैन भनेर हाम्रो गाउँ र टोलका साथीभाइलाई भन्नुभयो भने पुग्छ। एकचोटि गाडी चलाउने त्यो मौका रासोपालाई दिनुभयो भने कसरी देश चलाउनुपर्छ, कसरी सरकार चलाउनुपर्छ, कसरी बजेट विनियोजन गर्नुपर्छ, कसरी नीति तथा कार्यक्रम ल्याउनुपर्छ, यो विषयमा हामी साथीहरूलाई जानकारी गराउन सक्छौँ, नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई बुझाउन सक्छौँ, त्यो महसुस गराउन सक्छौँ। मैले यति भन्दै आज निर्वाचित हुने समितिका साथीहरूलाई शुभकामना दिँदै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय गान्धी।
छिमेकी पालिकामा, महानगरपालिकामा रहेको 16 नम्बर वडामा त्यहाँ तपाईँहरूका सपना र तपाईँहरूका विचार लागू गर्न सकिन्छ। मलाई थाहा छ ललितपुर जिल्लामा त्यस्ता रासोपासँग जोडिएका त्यस्ता धेरै दिमागहरू भएका, त्यस्ता धेरै इच्छा शक्ति भएका साथीहरू हुनुहुन्छ। एउटा उदाहरणको रूपमा हामीले काम गरेर देखाउनु छ र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई आम जनता माझको मनमा बसाउनु छ र त्यो भूमिका निर्वाह गर्ने काममा आज हामीले काम गर्न सक्यौँ भने मात्र जनताको मन जित्न सक्छौँ। व्यवहारिक रूपमा हामीले काम गरेर भन्ने कुरा विचार गरेका थुप्रै साथीहरू हुनुहुन्छ। यहाँलाई काठमाडौँको 16 नम्बर वडामा स्वागत छ। यहाँहरू आइदिनुहोस्, त्यहाँको वडा अध्यक्षसँग समन्वय गरिदिनुहोस्, सल्लाह सुझाव मात्र होइन योजनामा काम गरिदिनुहोस्। यो आर्थिक वर्षको बजेट बन्ने प्रक्रियामा सुरु भइसकेको छ र आगामी वर्ष वडा कस्तो बनाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व लिँदै गर्दाखेरि काम कसरी गर्छ र साँच्चै त्यो सपना देख्दै गर्दाखेरि, समृद्धिप्रतिको सपना देख्दै गर्दाखेरि योजना कसरी बनाउँछ र कार्यान्वयन कसरी गर्छ भन्ने बाटोमा आम तमाम नेपाली जनताले हेरिरहेका छन्। भोलि 84 को निर्वाचनमा पुग्दै गर्दाखेरि तपाईँ हामीले देखाउने वडा भनेको पनि काठमाडौँ 16 नम्बर वडा हो। त्यसकारण कम्पेरेटिभली अरू पालिकाहरूको तुलनामा ललितपुर महानगरपालिकाले काम गर्ने तरिका, तौर तरिका अलिक फरक छ, अलिक राम्रो छ भन्ने गरिन्छ। स्वाभाविक रूपमा यो पर्याप्त नहुन सक्छ, तर अहिलेसम्म भएको काम निकै सराहनीय छ। त्यसकारण यी तपाईँले देखेका सबै सपनाहरू, योजनाहरूलाई 16 नम्बर वडामा लागू गरेर हेर्नुहोस्। भोलिको दिनमा हामीले हाम्रा देशैभरिका 6743वटा वडा हाँक्दै गर्दाखेरि, त्यहाँ नेतृत्व लिँदै गर्दाखेरि र 753वटा पालिकामा हामीले नेतृत्व लिँदै गर्दाखेरि त्यहाँ गएर सिक्ने होइन साथीहरू, आजै हामीले सिकेर तयार भयौँ भनेदेखि र कार्यान्वयन गर्ने प्रक्रियामा आजै हामी सशक्त रूपमा तयार भयौँ भने तब मात्र हामीले भूमिका निर्वाह गर्न सक्छौँ भोलिको दिनमा। यति कुरामा प्राविधिक रूपमा यहाँहरूलाई काम गरिदिन म अनुरोध गर्न चाहन्छु। र यो अधिवेशन सँगसँगै पालिका भेला, पालिका अधिवेशन र अरू अधिवेशन सँगसँगै यहाँहरूले अर्को एउटा जनजागरण, जनयात्रा सँगसँगै जोडिएको जनजागरण कार्यक्रम पनि अगाडि बढाइदिन म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक राष्ट्रिय भेलाबाट सभापतिज्यूले सार्वजनिक गर्नुभएको राजनीतिक प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनमा बोक्ने मार्गचित्रहरूको विषयमा थुप्रै कुराहरू खुल्ला गर्नुभएको छ। विशेष गरी पछिल्लो दिनमा शासकीय स्वरूपलाई लिएर धेरै चर्चा परिचर्चा हुने गरेको छ र शासकीय स्वरूपकै कारणले व्यवस्था कैयौँ व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि पनि र पछिल्लो व्यवस्था परिवर्तन कैयौँ रगत बग्दै गर्दा, नेपाली आमाका कैयौँ सपुतहरूको रगत बग्दै गर्दाखेरि पनि हामीले अपेक्षा गरे अनुसारको समृद्धि किन प्राप्त गर्न सकेनौँ भन्दै गर्दाखेरि कहीँ कतै शासकीय स्वरूपमा समस्या हो कि भनेर हामीले आम जनताले चर्चा गर्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले यो मर्मलाई बुझेर, यो भावनालाई बुझेर अब व्यवस्थाभित्र अवस्था सुधार गर्नको लागि हामीले तय गर्नुपर्ने मार्गचित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने शासकीय स्वरूप कस्तो हुन्छ भनेर त्यसमा धेरै कुरा खुल्ला गरिएको छ। ती विषयहरूमा चर्चा गरिदिनुहोस्। स्थानीय तहमा पालिकाभित्र अन्तर पार्टी अरू राजनीतिक दलसँग पनि जोडेर यहाँले त्यो चर्चा गरिदिनु भयो भने उहाँलाई थाहा हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै नेपाली जनताको त्यो मनको कुरा बुझेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि जिम्मेवारी लिँदै गर्दाखेरि शासकीय स्वरूपमा पनि परिवर्तन गरेर सुधार गरेर व्यवस्थाभित्रै अवस्था सुधार गर्ने मात्र कुरा होइन, व्यवस्थाभित्रै व्यवस्थालाई सुधार गर्ने पनि काम गर्छ भनेर जनतामा विश्वास जगाउन सकिन्छ। उदाहरणको लागि हामीले केही कुराहरू म सार्वजनिक गर्न चाहन्छु यहाँ समाज। सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री बनाउने भन्ने कुरालाई खुल्ला गरिदिएको छ। हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने हो कि राष्ट्रपति बनाउने हो भन्ने कुराको टुङ्गो लगाउँदै गर्दाखेरि कम्तीमा पालिका तहमा साथीहरू त्यो राजनीतिक संवाद गर्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मात्र होइन, अरू राजनीतिक दलका साथीहरूसँग, त्यहाँको नागरिक समाजसँग, त्यहाँका बुद्धिजीवीहरूसँग यो विषयमा संवाद गरिदिनु भयो भनेदेखि सिर्फ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा मात्र गरिनँ मैले। प्रतिनिधि सभाको सङ्घीय सांसद कस्तो हुनुपर्छ, अहिले जस्तै भएको 275 जना सांसद हुनुपर्छ कि मिश्रित निर्वाचन प्रणाली हुनुपर्छ कि हो कि त्यहाँ जम्मा जम्मी 165 जना सांसद प्रत्यक्ष निर्वाचित मात्र हो कि समानुपातिक बनाउनुपर्छ। प्रदेश संरचनामा आज भइरहेका 550 सांसद हामीलाई चाहिन्छन् कि चाहिँदैन? त्यहाँको अहिलेको मन्त्रालयको संरचना यस्तो हुनुपर्छ कि पर्दैन? प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको हामीले परिकल्पना गरिसकेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले तय गरिसकेको छ। तर प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदै गर्दाखेरि त्यहाँ काउन्सिल मेम्बर, ल मेकरहरू कसरी तय गर्ने, त्यहाँ मन्त्रालय चाहिन्छ कि चाहिँदैन, चाहिन्छ भने कतिवटा मन्त्रालय चाहिन्छन्, यी र यस्ता विषयहरूमा यहाँहरूले पालिका तहमा छलफल चलाइदिनु भयो भनेदेखि र ज्ञानले खारिएका राजनीतिक भोटो धेरै फटाइसकेका र संहितालाई कार्यान्वयन गर्ने बाटोमा अधिकांश ज्ञान बोकेका साथीहरू हामीभन्दा अग्रजहरू हाम्रो भूगोलमा हुनुहुन्छ, उहाँहरूसँग बसेर संवाद गरिदिनु भयो भने जनतामा विश्वास जाग्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय टिमले तय गर्ने नीति मात्र होइन, त्यो केन्द्रीय तहले तय गर्ने त्यो नीतिलाई यहाँहरूले यसरी छलफल चलाएर कुरा गरेर, छलफल चलाएर आफ्नो सुझाव राखिदिनु भयो भने हामीलाई आगामी दिनमा मार्गचित्र तय गर्नको लागि सहज हुन्छ। त्यसकारण यी विषयहरूमा पनि यहाँले चर्चा चलाइदिनुहोस् र छलफल चलाइदिनुहोस्। यति कुरा गर्दै गर्दाखेरि केन्द्रले विशेष राजनीतिक प्रशिक्षण कार्यक्रम तय गरेको छ। यो प्रदेश इन्चार्ज मार्फत समन्वय गरेर यहाँहरूले जहाँ जहाँ पालिकामा, जहाँ जहाँ वडामा अधिवेशन सम्पन्न भएको छ, ती सम्पन्न भएका वडा र पालिकाहरूसँग संयुक्त रूपमा राजनीतिक प्रशिक्षणलाई अगाडि बढाइदिने र जनयात्रा कार्यक्रमलाई सँगसँगै अगाडि बढाउँदै गर्दाखेरि विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेका साथीहरूले भोलि नेतृत्व सम्हाल्दै गर्दाखेरि प्रशासनिक रूपमा कसरी काम गर्नुहुन्छ, विकासका कुराहरूलाई एजेन्डाका रूपमा उठाइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने बाटोमा कसरी काम गर्नुहुन्छ, यी दुईटै बाटोमा समानान्तर रूपमा प्रशिक्षण कार्यक्रम हामीले प्रशिक्षण कार्यक्रमलाई सँगसँगै अगाडि बढाउन सक्यौँ भनेदेखि तब मात्र ती नेपाली जनताले देखेको सपना पुरा गर्न सकिन्छ र विश्वास दिलाउन सकिन्छ। यति कुरामा यहाँले प्राविधिक रूपमा र राजनीतिक रूपमा सशक्त भूमिका निर्वाह गरिदिनु भयो भने अनि तपाईँ हामीले ती नेपाली जनतालाई बाँडेको सपना साँच्चै यथार्थमा बदल्नको लागि विश्वास सिर्जना गर्न सकिन्छ। थुप्रै कुराहरू साझा गर्नु छ, तर हामी माझ हाम्रा कार्यवाहक सभापतिज्यू हुनुहुन्छ, माननीय तुलसीमाज्यू हुनुहुन्छ। पार्टीका विषयमा, राजनीतिक पछिल्लो दिनको राजनीतिक गतिविधिका विषयमा र अरू पनि विषयमा नेताजीहरूले यहाँहरू माझ राख्नुहुनेछ। म धेरै कुराहरू नराखिकन पछिल्लो दिनमा विशेष गरी हामीले काठमाडौँ महानगरपालिका सँगसँगै जोडिएको तारकेश्वर नगरपालिकाको पनि ऐतिहासिक अधिवेशन सम्पन्न गरेका छौँ। त्यहाँका साथीहरूसँग शुभकामना कार्यक्रमसहित छलफल गरेका थियौँ र पछिल्लो दिनमा त्यहाँ हामी छलफलमा उपस्थित हुँदै गर्दा, शुभकामना कार्यक्रममा उपस्थित हुँदै गर्दाखेरि तारकेश्वर नगरपालिका र पनि महालक्ष्मी नगरपालिकाको यो अधिवेशन सम्पन्न हुन लागेकोमा शुभकामना उहाँहरूले पठाउनु भएको छ। म मार्फत यहाँलाई पठाएको शुभकामना ग्रहण गरिदिनु होला। र काठमाडौँ क्षेत्र नम्बर 7 का सबै नेतृत्व तहमा रहेका, त्यहाँको निर्वाचन क्षेत्र समितिदेखि लिएर सबै नेतृत्व तहमा रहेका साथीहरूले पनि यहाँलाई शुभकामना पठाउनु भएको छ। ती शुभकामना पनि ग्रहण गरिदिनु होला। र काठमाडौँ क्षेत्र नम्बर 7 को सचिवालय, निर्वाचन क्षेत्र समिति र वडाको संयन्त्र सँगसँगै हाम्रा अरू संयन्त्रसँग यहाँले सहकार्य गरेर आगामी दिनमा काठमाडौँ नगरपालिका, महानगरपालिका मात्र होइन, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिका सँगसँगै उपत्यका अन्य संयन्त्रलाई सशक्त रूपमा कसरी अगाडि बढाउन सकिन्छ र नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व मार्फत देखेको सपनालाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुरालाई टुङ्गोमा पुर्याउनको लागि सहकार्य गर्न म सदैव यहाँहरूको माझमा, यहाँहरूको साथमा रहने बाचा गर्दै आज यो महत्त्वपूर्ण र ऐतिहासिक अधिवेशनमा मलाई पनि यसको एउटा हिस्सा बन्ने अवसर जुटाउनु भएकोमा र यति धेरै सशक्त उपस्थित देखाएर कार्यक्रमलाई भव्य रूपमा सफल पार्न यहाँ सबैजना उपस्थित हुनुभएकोमा यहाँ सबैप्रति सम्मानसहित आभार प्रकट गर्दै म मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। धन्यवाद।